अहिले विश्वकपमा अर्लिङ हलान्डको गोल जत्तिकै चर्चा नर्वेका खेलाडी र फ्यानहरूको एउटा अनौठो सेलिब्रेसनको भइरहेको छ। यसलाई भनिन्छ भाइकिङ रो। न्युयोर्कको टाइम्स स्क्वायरदेखि लिएर नर्वेको संसद भवनसम्म अनि बोस्टनका लिफ्टदेखि रङ्गशालासम्म अहिले संसारभरिका फुटबल प्रेमीहरू एउटै धुनमा डुङ्गा खियाइरहेका छन्। आखिर के हो त यो भाइकिङ रो र कसरी यसले विश्वकपमा तहल्का मचायो? आउनुहोस्, आजको भिडियोमा यसको रोचक कथा बुझौँ। कथामा अघि बढ्नुभन्दा पहिले यो भाइकिङ शब्द कहाँबाट आयो त्यो छोटकरीमा बुझौँ। आजभन्दा झन्डै 1200 वर्ष पहिले स्क्यान्डिनेभिया, जसमा नर्वे, स्विडेन र डेनमार्क पर्छन्, यी क्षेत्रमा बस्ने समुद्री योद्धाहरू र व्यापारीहरूलाई भाइकिङ भनिन्थ्यो। उनीहरू आफ्ना बलिया र लामा काठका जहाजहरूमा सामूहिक रूपमा एउटै तालमा डुङ्गा खियाउँदै नयाँ भूमि र युद्धका लागि निस्कन्थे। उनीहरूको यो सामूहिक गायन र डुङ्गा खियाउने शैली एकता, शक्ति र कहिल्यै हार नमान्ने लडाकु प्रवृत्तिको प्रतीक मानिन्थ्यो र ठ्याक्कै यही ऐतिहासिक गौरवलाई अहिले नर्वेका फुटबल फ्यानहरूले रङ्गशालामा पुनर्जीवित गरेका छन्। 28 वर्षको लामो पर्खाइपछि सन् 1998 पछि पहिलो पटक नर्वेले फिफा विश्वकपमा क्वालिफाई गर्दा यो इतिहास रच्ने तयारी भइरहेको थियो। कथा धेरै पुरानो होइन। डिसेम्बर 2025मा नर्वेका एक फ्यान ओले फ्रोस्टाइड, जसलाई अहिले संसारले मिस्टर रोरो भनेर चिन्छ, उनलाई एउटा सोच आयो, किन रङ्गशालामा भाइकिङ शैलीमा रो भन्ने च्यान्ट सुरु नगर्ने? रो, जसको अर्थ हुन्छ डुङ्गा खियाउ। यो आइडियालाई नर्वेको आधिकारिक समर्थक समूह ओल्जेबर्गेटका बोर्ड सदस्य टोर्स्टेन हमारनले अगाडि बढाए। उनीहरूले मार्च महिनामा भाइकिङ ब्लड नामको एउटा गीत पनि रेकर्ड गरे। मार्चमा स्विजरल्यान्ड विरुद्धको मैत्रीपूर्ण खेलमा पहिलो पटक यो प्रयास गर्दा केही मानिसले यसलाई हाँसोमा उडाए त कतिले असुहाउँदिलो भने। तर वास्तविक परिवर्तन तब आयो जब जुन महिनामा नर्वेले आफ्नै छिमेकी स्विडेनलाई 3-1 हरायो। सामाजिक सञ्जालमा एउटा इन्स्ट्रक्सनल भिडियो नै भाइरल भयो। एउटा हातले बनाएको भाइकिङ हर्न बज्ने बित्तिकै हजारौं फ्यानहरू सिटमा बस्न थाले। टोर्स्टेनले अगाडि उभिएर ड्रममा दुई पटक प्रहार गर्थे अनि सुरु हुन्थ्यो रोमाञ्चकताले भरिएको त्यो जादुमय गर्जन, रो रो। अनि जब विश्वकप सुरु भयो, यो सेलिब्रेसन एउटा महामारी जस्तै फैलियो। सेनेगल विरुद्धको रोमाञ्चक 3-2 को जितपछि त कस्तो दृश्य देखियो भने कप्तान मार्टिन ओडिगार्ड र 2 गोल गरेका अर्लिङ हलान्डले पुरा टोलीलाई मैदानको भुइँमै लहरै बसाले। प्रशिक्षक स्टाले सोल्बाकेनले पनि दौडिँदै आएर हलान्डको ठ्याक्कै पछाडि बसे। ओडिगार्डले आफै ड्रम बजाउन थाले र फ्यानहरूसँगै खेलाडीहरूले पनि मैदानमै डुङ्गा खियाए। आइभरी कोस्ट विरुद्धको 2-1 को जितपछि त खेलाडीहरू यति उत्साहित भए कि उनीहरूले फ्यान टोर्स्टेनको त्यो पुरानो सेकेन्ड ह्यान्ड ड्रम नै मागेर आफै बजाउन थाले। नर्वेको कुल 55 लाख जनसङ्ख्यामध्ये 20 लाखभन्दा बढी मानिसले टेलिभिजनमा यो खेल र यो ऐतिहासिक दृश्य प्रत्यक्ष हेरेका थिए। ओस्लोका सडकमा यति धेरै फ्यानहरूको एकसाथ यो सेलिब्रेसन गरे कि मेट्रो ट्रेन र राजदरबार वरपरका बगैँचाहरूमा सामान्य क्षति समेत पुग्न गयो। नर्वेको यो सफलता र भाइकिङ रोले जहाँ विश्वलाई मन्त्रमुग्ध बनाएको छ, त्यहीँ केही स्क्यान्डिनेभियन छिमेकीहरूलाई भने अलि अमिलो बनाएको छ। स्विडेनका डिफेन्डर गुस्ताफ लागरबियल्केले यसलाई आइसल्यान्डको चर्चित थन्डर क्ल्यापको कपी भन्दै अलि बढी नै प्रयोग भएको टिप्पणी गरेका छन्। उता विश्वकपमा छनौट हुन नसकेको डेनमार्कका पत्रकारहरूले त यसलाई नर्डिक एडल्ट बुलिङ अर्थात् आफूहरूलाई गिज्याएको भन्दै नर्वेले फुटबल पनि राम्रो खेलेको र पार्टी पनि बवाल गरेकोमा ईर्ष्या पोखेका छन्। तर आलोचना जस्तै भए पनि यो सेलिब्रेसनले विश्वकपको वास्तविक भावनालाई प्रस्ट्याएको छ। अन्य देशका फ्यानहरू पनि नर्वेलीहरूसँग मिलेर खेल अघि र पछि यसरी नै भुइँमा बसेर रमाउने गरेका छन्। हुन त फुटबलमा च्यान्ट र सेलिब्रेसनको इतिहास निकै पुरानो छ। लिभरपुलका फ्यानहरूले गाउने "You will never walk alone" होस् या आइसल्यान्डको त्यो मुटु कमाउने थन्डर क्ल्याप, रङ्गशालामा गुन्जिने आवाजहरू कहिल्यै पनि केवल मनोरञ्जन मात्र थिएनन्। यी त आफ्ना 11 जना योद्धाहरूलाई मैदानमा एक्लो महसुस हुन नदिने एउटा अदृश्य ऊर्जा हुन्। तर नर्वेको यो भाइकिङ रो अलि बढी विशेष र भावनात्मक छ। यसले इतिहास र वर्तमानलाई यसरी जोडिदियो जहाँ हजारौँ अपरिचित मानिसहरू रङ्गशालाको एउटै सिटमा एउटै भुइँमा बस्छन्। त्यहाँ को धनी को गरिब, कुन देशको केही फरक पर्दैन। जब दुई पटक ड्रम बज्छ र हावामा एउटा आवाज गुन्जिन्छ, रो, तब मानिसहरू केवल फुटबल हेरिरहेका हुँदैनन्।
उनीहरू एउटै डुङ्गाका यात्री बन्छन्। शताब्दीौँ पहिले भाइकिङहरूले आँधीबेहरीले भरिएको समुद्र पार गर्न जुन एकताका साथ डुङ्गा खियाइएका थिए, ठ्याक्कै त्यही सामूहिक भावना आज यी फ्यानहरूले 28 वर्षको पीडा र पर्खाइपछि विश्वकपको मैदानमा देखाएका छन्। त्यसैले त ब्राजिललाई हराएपछि ओले फ्रोइस्टाडका आँखा रसाए अनि टोर्स्टेनको त्यो सामान्य सेकेन्ड ह्यान्ड ड्रम आज संसारकै सबैभन्दा मूल्यवान ड्रम बन्यो। यो सेलिब्रेसनले सिकाउँछ कि फुटबल केवल एउटा खेल होइन र रङ्गशाला केवल एउटा मैदान होइन। यो त साझा संस्कृति, सामूहिक विश्वास र इतिहासलाई जीवित राख्ने एउटा उत्सव हो, जहाँ एउटै लयले संसारलाई एकाकार गराउन सक्छ। अब यो विश्वकपको यात्रामा नर्वेले अगाडि बढेर सुनौलो ट्रफी चुमोस् या क्वार्टर फाइनल्सको दबावमा कतै उसको पाइला डगमगाओस्, त्यसले खासै फरक नपर्ला, किनकि मैदानको नतिजा त समयसँगै तथ्याङ्कमा सीमित होला। तर नर्वेले संसारभरिका फुटबल प्रेमीहरूको मनमा जुन छाप छोडेको छ, त्यो इतिहासको पानामा सधैँका लागि कोरिएको छ। जब जब फिफा विश्वकप 2026 को कुरा चल्नेछ, तब तब हालान्डको गोलसँगै रङ्गशालामा गुन्जिएको त्यो रो रोको आवाज सबैको मानसपटलमा ताजा भएर आउनेछ। नर्वेले देखाएको यो एकता, यो ऊर्जा र इतिहासको पुनर्जन्मले प्रमाणित गरिदिएको छ कि फुटबलमा कहिलेकाहीँ एउटा च्यान्ट, एउटा सेलिब्रेसन र फ्यानहरूको एउटै लयबद्ध प्रार्थना खेलको हार जितभन्दा धेरै गुणा ठुलो र अमर बनिदिन्छ। नर्वेले इतिहास रचिसकेको छ र यो भाइकिङ गर्जन फुटबलको इतिहासमा सधैँ सधैँ गुन्जिरहनेछ। भाइकिङ रोको यो कथा तपाईँलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोला अनि यस्तै कन्टेन्टका लागि हाम्रो च्यानल फ्रेस प्रेस नेपाललाई सब्सक्राइब गर्नुहोला।